मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 165।
के हो रसिक, म आउने बित्तिकै त्यस्तो बिरालोले बच्चा लुका झैँ लुकायो त मोबाइल?
अलिकति प्राइभेसी भन्ने चिज नि हुन्छ नि यार मान्छेको।
बोबो फुर्ती नलगाऊ, अफिसको क्यान्टिनमा बसेर प्राइभेसी पाइन्छ।
अनि के गर्ने त नि, आफ्नो त काम गर्ने रुम पनि तिमीहरूको जस्तो छुट्टै क्याबिन छैन, सेयर गरेर बस्नुपर्छ। अफिसको पोलिसी पनि।
त्यस्तो च्याटको कुरालाई लिएर पोलिसीको बारेमा नकोक भो।
तिमीलाई कसरी थाहा भयो म च्याट गर्दै थिएँ भनेर?
टेक्स्ट जति सबै मोबाइलमा आए पनि इमोसन जति सबै अनुहारमा देखिया छ साथी।
म्यासेज त हेर्न भ्याएन नि तिमीले।
काम पाएको छैन तिमीहरूको लभ म्यासेज पढ्दै बस्न। बरु भन, बिहे कहिले गर्ने हो?
कसको?
तिम्रो टाउको कि जन्ती नलाने प्लानमा हो?
ए के हो कि तिमी पनि भर्खर भर्खर पलाउन आँटेको लभलाई बिहे गरेर सक्दिने कुरा गर्छौ।
ए बिहेपछि चाहिँ लभै हुन्न?
हुन त हुन्छ होला नि अब, तर त्यही हो, बिहेपछि त कम्प्रोमाइज र फर्मेलिटीमै हराउँछ भन्छन् है लभ भन्ने चिज।
लभ के परेको थियो, लभ गुरु चाहिँ छाट्न थाल्यो। अनि यो चाउमिन चाहिँ खाना राख्या हो कि टेक्सले नै पेट भरियो?
के गर्ने समिता, लभ परेपछि त न तिर्खा न भोक न भात न यो चाउमिन।
उस यसै त गफाडी मान्छे, झन् आँसु कवि होला जस्तो छ यो मान्छे त भाइ।
अब अफिसमा मेरो लुकेको ट्यालेन्ट सबै देख्छौ तिमीहरू।
देखाउ देखाउ, अचेल स्टाफहरूको लुकेको ट्यालेन्ट बाहिर आउँदैछ अफिसमा।
खतरा डायलग दियो त साथी, त्रिलोचन सरलाई भने त होइन नि?
किन अरूको पनि चर्तीकला बाहिर आएछ र?
होइन, जस्ट कन्फर्म गरेको मात्रै।
आज एटिट्युड देखाएको थियो बिहान आउँदा,
अँ के थियो?
साई चुई केही नभएको जस्तो गरिआएको थिएँ। मैले त नमस्ते पनि गरिनँ। ह्या त्यस्ता
तर मान्नुपर्ने हो त्रिलोचन सरलाई, त्यस्तो होला भएपछि पनि केही फरक नपरे झैँ छाती फुलाएर हिँडेछन् बा।
मान्छेलाई लाज पचेपछि नि रसिक, जेसुकै होस् केही फरक पर्दैन।
हुन त फेरि लजिकली हेर्ने हो भने सरको विरुद्धमा प्रुफ पनि त केही भएको छैन नि,
किन उनले घोटाला गरेकै होइन जस्तो लाग्छ तिमीलाई?
जे पनि हुनसक्छ भनेको नि मैले त।
हिजो भेटवाल सरले फोनमा प्रुफ नै भेट्या कुरा गरे सुनेको थिएँ मैले। त्यो प्रमाणित भयो भने त खास समय पनि लाग्दैन होला।
भनेपछि त्यतिन्जेल छाती फुलाएरै अफिस आउने भए।
उनको के कुरा गर्नु, तलमाथि केही गर्न पाइन्छ कि भनेर दाउ खोज्ने बहाना हो त्रिलोचन सरको यो सबै। पहिले उपासनाको केस थाहा छैन तिमीलाई?
कम्प्लिटली त थाहा छैन, तर त्यो उपासनाले गरेर कति जति पो घाटा लागेको थियो अफिसलाई, यस्तै यस्तै कुरा सुनेको थिएँ मैले।
के को उपासनाले गरेर नि, त्रिलोचन सरले नै कमिसनको चक्करमा फसाएका। बिचरा त्यो बेला उपासनालाई कस्तो भएको थियो।
हो र? अनि किन एक्सन नलिए त नि?
त्यस्तै त हो नि, टप लेभलको मान्छे, गुपसुप नै भयो सबै कुरा।
तर यसपालि भेटवाल सरले अचम्म नै गरिदियो है, सोझै बोर्डसम्म कुरा पुर्याइदिएको भने त सिरियस नै हो नि यार।
म पनि सक नै भएँ त्यो सुनि। ढिलै भए पनि होस खुलेको हो कि जस्तो लाग्यो भेटवाल सर।
तिमीलाई अझै पनि रिस उठ्यो होला है भेटवाल सर देखेर?
कति रिसाउनु रसिक, जति रिसाए पनि एनर्जी आफ्नै जाने हो। तर जे होस् अचेल पहिले जस्तो अनुहार देखेरै घिन लाग्ने जस्तो चाहिँ हुन्न।
त्यस्तो इन्सिडेन्ट पछि पनि माफी दिएर मुभ अन हुन सक्नु भनेको निकै साहसिक काम हो समिता।
त्यति साह्रो त सोचेको छैन, तर अलिअलि सजिलो चाहिँ हुँदै गएको छ। सायद भेटवाल सरले पनि बुझ्न थाल्नु भएर होला।
त्यस्तो चेन्ज त देखेको पनि छ नि भेटवाल सरमा, होइन?
अलिअलि त मैले पनि नोट गरेको छु, हेरौँ के हुन्छ। तर जे होस् यसपालि चाहिँ त्रिलोचन सरको बिदाई नै हुन्छ जस्तो लागेको छ मलाई।
म त स्योर छैन। बोर्डमा त्यस्तो पहुँच भएको मान्छे मैले सुनेको त उल्टै आफ्नो पोजिसन खान्छ भन्ने डरमा भेटवाल सरले फसाएको हो भन्ने कुरा गरेका छन् रे।
हे, उसले त्यसो भन्नु भन्दैमा हुन्छ त?
किन नहुनु, यो अफिसमा जे पनि हुनसक्छ। हेर समिता, मलाई त यो केसमा उल्टै त्रिलोचन सरले भेटवाल सरलाई फसाएर कम्पनीबाट निकाल्छन् जस्तो लागेको छ।
ए पालवानजी, त्यो मान्छेको कुरा गरेर मेरो मुड खराब नगर्नुहोस् त।
मुड त मेरो पनि खराब भएको छ नि सर। हेर्नुहोस्, त्यो जग्गाको झमेलामा परेर मेरो त हुँदैन खाँदोको टाउको दुखाइ भयो नि।
अब अहिले टाउको दुखाएर के गर्ने? तपाईँको चिया चिसो भयो।
मान्छे पनि कति धेरै आएको, सबै आँखा दुखेर आउने हो कि?
पहलमानजी पनि अब आँखा अस्पतालमा आँखा दुखेको मान्छे नआएर अब मुटु दुखेको मान्छे आउँछ त?
आपा एकछिन बाबु समाउनुहोस् न, मेरो लुगा सबै भिज्यो, धारा पनि कस्तो छ्यार्र हुँदो रहेछ।
ल हेर्नुहोस् त भेटवाल सर, आँखा नदेख्ला जस्तो छ त।
आँखा हेर्दा त साह्रै राम्रै छ। साँच्ची तपाईँहरूको जातमा यो नानीहरू सानामा साह्रै राम्रो देखिन्छन्, पुक्क पुक्क।
किन ठुलो भएपछि चाहिँ राम्रो देखिन्न भन्न खोज्नुभएको कि क्या हो सर?
होइन होइन, त्यस्तो होइन पहलवानजी, ठुलोमा पनि राम्रै देखिन्छ। ऊ बच्चाको आमा पनि कति राम्री, नाम जुनी माया होइन? अनि कति वर्ष कि भयो?
16 लाग्यो।
16? म त मेरी छोरी निमा भन्दा ठुली हो कि भनेको त।
बच्चाको आमा भएको र नभएको त धेरै फरक हुन्छ नि सर।
ल ल ल ल न।
सरको छोरीको त बिहे भएको छैन होला है?
बिहे त उसको करियर बनेपछि मात्र गर्छु रे, अहिले पढ्दैछ अनि फिल्म पनि खेल्छ। जुनी माया के भयो?
के होइन सर। आपा बाबुलाई भोक लागे जस्तो छ, मलाई दिनुहोस् न।
ल तेरो आमासँग जा।
हेलो, म एकछिनमा आइहालेँ।
आऊ बाबु।
हुन्छ हुन्छ, त्यही गेटमा बस्नुभयो हुन्छ। पहलवानजी म एकछिनमा आइहाल्छु। ऊ डाक्टर पनि यतै आउँदै हुनुहुन्छ, के सोध्ने भन्नुभएको थियो सोध्दै गर्नुहोस् है।
ए हस् सर। डाक्टर साहब, हामी त तपाईँ नै आउनुहुन्छ भनेर कुरेर बसेको।
ए हो, अनि भेटवालजी खै त?
ए एकैछिनमा आउँछु भन्नुभएको छ। बसौँ न डाक्टर साहब, के लिनुहुन्छ कि कफी चिया?
कालो चिया भयो हुन्छ।
ओ भाइ, एउटा कालो चिया ल्याऊ।
खुसी लाग्यो। तपाईँहरू त भेटवाल सरको चिनाजानी हुनुहुँदो रहेछ होइन?
हो नि डाक्टर साहब, उहाँले नै हामी कहाँ जाने के गर्ने सब थोक गरिदिनु भएर सजिलो हो। तर डाक्टर साहब, मेरो नाति साँच्चै यस्तै हो? अरू कुनै उपाय?
के गर्नु दाइ, उपाय भए त धेरै राम्रो हुन्थ्यो।
खासमा के भएको हो र बाबुलाई?
मैले अघि नै भने नि, बच्चा पाठेघरमा हुँदाखेरि नै उसको आँखामा असर परेको भनेर।
त्यस्तो पनि हुन्छ र?
हुन्छ बहिनी, बच्चा पेटमा हुँदा खानपानदेखि लिएर हरेक कुरामा ध्यान दिनुपर्छ, नत्र
महिना नपुगेर यस्तो भएको त होइन नि डाक्टर साहब। अब ट्याम पुरा भएर जन्मेको भए आँखाको नानी सबै चिज बनिसक्यो हुन्थ्यो होला।
त्यस्तो भन्दा नि उसको दृष्टिमा पहिल्यै असर परेको रहेछ। कतै बच्चा पेटमा हुँदाखेरि कुनै औषधि खानुभएको थियो कि?
खासमा मैले त्यो बच्चा फाल्ने दबाई खाथेँ।
ल, त्यो पनि नजचाइ खानुभयो होला होइन?
खै यसको बाले ल्याएको थियो, खा भन्यो अनि खाएँ।
त्यही त डाक्टर साहब, त्यस्तो दबाई खाएर बुहारीको अनुहारभरि घावै घाउ आएको थियो।
हेर्नुहोस्, घाउ मात्र होइन ज्यान पनि जान सक्थ्यो। त्यही औषधिले पाठेघरमा इन्फेक्सन गर्यो। त्यस्तो इन्फेक्सनले बच्चाको जुनसुकै अङ्गमा पनि असर गर्न सक्छ, जस्तो तपाईँको बच्चाको आँखामा असर गर्यो।
सर चिया।
ए चिया ल्यायो? ल यहीँ राख।
हैरानै भइसक्यो। यी दुईजनै केटाकेटी भएर के के गर्ने के के गर्ने।
हेर्नुहोस्, यो केटाकेटी उमेरमा बिहे गरेपछि यस्तो धेरै समस्याहरू आइलाग्छ।
समस्या त समस्या, यो त दशा नै भयो नि। अब यो बच्चाले पछि के गरेर खाला?
संसारमा आँखा नदेख्नेहरूले नि गरेर खाएका छन्। बरु तपाईँहरूले यो बच्चालाई आफ्नो भाग्यको रूपमा स्वीकारेर माया गर्नुहोस्, सब ठिक हुन्छ।
अस्ति भुटिया बेला यो गेडागुडी सबै भुट्नु पर्थ्यो नि।
नातिनीले मन लाएर लिटो खाएन भने पिठो खेर जान्छ भनेर नभुटेको, सबै खाइहाल्यो।
भोलितिर भुटिया भए हुन्थ्यो, भात खाने बेला पसारो पारेर।
भात भर्सिँदै गर्दा भ्याइन्छ नि, कि भोक लाग्यो?
छैन, खै छड, म भुट्छु।
पर्दैन हौ, जहिले स्वास्नी मान्छे जस्तो काम गर्नु अघि सर्छौ।
लोग्ने मान्छे र स्वास्नी मान्छेको काम भनेर लेखा छ कतै, सके जसले गर्दा नि हुन्छ।
लुल्लु भो, आगोको कोइला तानेर त्यो दिउरे राखिदेऊ त,
अनि नातिनीले त्यो दुध भात खाँदी रहेछ त,
मजाले खान्छ।
विचार गरेर खुवाउनुपर्छ है। भर्खर अन्न खान थालेछ, पचाउन गाह्रो पर्ला।
थाहा छ हौ, अस्ति भात खुवाइमा यसो सबैजना बोलाएर खुवाउनु पाएको भए राम्रो हुन्थ्यो।
अरूलाई बोलाएर भतेर लाउँदा मात्रै राम्रो हुने हो र भने
नभए भोलिदेखि कुरा काट्दै हिँड्छ त के गर्ने?
कहिले पो नकाटे हो र। त्यसमा नि पकाइ तुल्याइ गर्न सघाउने मान्छे भएको भए बोलाएर खुवाउनु नै हुन्थ्यो।
के गर्ने त? सघाउने त्यही एउटा रामप्यारी थियो, आइपुग्ला कि भनेको आएन। कल्पनालाई कहिले फुर्सद मिल्ने होइन।
ल कति चलाइरहेको, पाके जस्तो छ।
झुम्रो देऊ न।
ल, खन्याउने भाँडो नि कति सानो हो।
आमा, भात तताइदिनु भएको हो?
तात्यो तात्यो, आइज।
म लैदिन्छु नि।
भो पर्दैन, त्यो नातिनीलाई देखेपछि च्यापिहाल्छौ। काखे बानी बनाइसक्यौ।
त्यसो नभन्नु न आमा, नानी बुवासँग बसेर त मलाई यति सजिलो भएको छ।
तेरो बाउ त्यही एकछिन भेटेको बेला त चेपारो घाँस्ने हो। त दिनभरि उता गेम खेलाउनु जान्छस्, गाह्रो हुने त मलाई त हो नि।
तिमी चाहिँ खालि गनगन गर्छौ। ल छोरी, यो देउरी झुम्रोले समात, तातो छ, होस गरेर लग।
अथवा एकछिनमा सेलाएर लैजान्छु है।
कहाँ सेलाउनु बसिराख्ने, उता खाटको छेउमा सिरारी राख्दिस् कि होइन?
हिरा निरा छेउमै खेलिरहेको थिएँ अघिसम्म त।
तिनीहरूको के भर, मोबिल दिएको होला। गेम खेल्नु थालेपछि सबै बिर्सिन्छ। लु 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 गइहाल है, नबस।
हुन्छ।
अनि नानीहरूलाई भात खानु पठाइदे है।
ल ल, हुन्छ हुन्छ।
खाना दिनु पर्यो, न्यास्रेर हो कि निम्म परेर बसिरहेको छ त्यो।
होला नि।
बरु हिराले चाहिँ भाइ आउँछ भनेर त्यति वास्ता गरेको छैन। अब भाइ ल्याउँदैन भनेर भन्न पनि सकिएन। हुन त हामीले भन्दा नि त्यही बुढीले भन्नुपर्ने हो।
खै के भएको हो त्यो भाउजूलाई नि?
के भएको छ र, चुप लागेर बसेछ।
त्यही चुप लागे भएर त बच्चा फाले रिसले डाँडा गाउँ नै हल्लाउनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ। आएदेखि चुपचाप बसिरहनु भएको छ। गाउँघरतिर नि कतै निस्केको होइन।
जे गर्दा पनि हुने मान्छेलाई त के,
भए नि, भाउजू यसरी शान्त हुने मान्छे त होइन। पक्कै उनको मनमा केही चलिरह होला।
अर्काको मनको कुरा कसले जान्नु?
उनले छोरा छोरा भन्दा भन्दा त्यही छोराका कारण झन्डै रामप्यारी मरे कि ठुलो भाग्यले बाँच्याछे।
आफ्नै आँखाको अगाडि त्यस्तो देखेपछि हेम्बेको आमाको मन बुझाएको पनि त हुन सक्छ नि बुढा।
अरू केही नभएर ती भाउजूले मन बुझाउँछन्। हेर न, रामप्यारी र हेम्बे आएपछि के के पो उपद्रो गर्ने हो।
अब प्रश्न स्तम्भको पालो। गएको हप्ताको प्रश्नमा उमेर नपुगी सन्तान जन्माएकी जुनीमायाको सन्तानमा आँखाको समस्या देखिएको छ भनेर सही जवाब पठाउनुभएका श्रोता साथीहरू मध्येबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ छत्रेश्वरी गाउँपालिका 5 सल्यानका उमेश कुमार भण्डारी र नक्खु रोड भैँसेपाटी ललितपुरकी ममता राई। अब आउने हप्ताको लागि प्रश्न छ, त्रिलोचनले स्यालकोट हाइड्रो प्रोजेक्टमा गरेको अनियमितताको कुरा स्वस्तिका कर्पोरेसनको बोर्डसम्म कसले पुर्याए, भेटवालले वा उपासनाले? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौं। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अंक लिएर बिहिबार आजकै समयमा आउनेछौं।